छोराले बुहारी भित्राएपछि घरको काम गर्ने त बुहारी भइहाल्छ नि।
तर छोरीलाई गरे जस्तो व्यवहार नगर्नु नि बा, बुहारीले त सहदिनन् नि।
केटी गरिब भएर के भयो त? केटीको मन धनी छ। मलाई जात खानदान नमिले पनि त्यसको मानवता मिले पुग्छ।
अनि तैँले बिहे गर्दै थिएस् रे, मलाई त खबर पनि गरेनस् त।
अहिले हाम्रो बिहे फिक्स भएको छैन गीता। पहिला हामीले एकअर्कालाई बुझ्छौँ। जब हामीलाई लाग्छ हामी एकअर्काको दुःख सुखमा साथ दिन योग्य छौँ, त्यसपछि मात्रै बिहे गर्ने शर्त भएको छ हाम्रो।
तयारी जति गरे पनि केटीहरूसँग दोहोरी जित्न गाह्रो छ, तर यसपालि त्यो पुरस्कार हाम्रै हातमा पार्नुपर्छ। पार्ने पो कसरी हो त?
पुरस्कार हात पार्नु छ भने मसँग एउटा उपाय छ।
ल मानौ छोरीले पढेर जागिर खाइ अरे, अनि यो घरको काम चाहिँ को तेरो बाउ आएर गर्छ?
मेरो छोराको बिहे पो हुन दिन्न भन्दो रहेछ है, दाइ भनेर झन् दाइ भनेर माया गरेको त। ओइ दाइ, तिम्रो हुकुम तिम्रो घरमा राख, मेरो घरमा चल्दैन, सुन्यौ?
गीता, सहरले मेरो ठेगाना बदलेको मेरो पहिचान होइन। लोकगीत त मेरो नसा नसामा छ। म जहाँ गए पनि मादलको ताल, मायाको दोहोरी र यो गाउँको माटोको गन्ध कहिले पनि बिर्सिँदैन यो छोरोले।
बस्ने एउटा गतिलो मुढा छैन, सपना भने राजाको कुर्सीमा बस्ने छैन। मानौ ल एकछिनको लागि बिहे हुने भयो। बिहेमा महँगो महँगो लुगा लगाएर आएका जन्तीहरूलाई यही थोत्रो मुढामा बसाउँछौ?
मलाई त्यस्तो आफन्त चाहिँदैन जसले मेरो घरको खुसी भन्दा आफ्नो घमण्ड ठुलो मान्छ। मैले यति भन्दा पनि बिहे गर्नु मन छैन भने नगर।
यसपालिको लोकदोहोरी प्रतियोगिताको पुरस्कार हामीले हात पार्नुपर्छ है केटा हो।
हामीले जित्ने योजना बनाइसकेको छौँ, फेरि तपाईँलाई के को चासो?
के गर्नुभएको आमा?
माया गरेको नि, तँलाई माया चाहिएको जस्तो लाग्यो त्यही भएर।
यसपालि हाम्रो जित पक्का।